भने आजको 30 दिनभित्र, एक महिनाभित्र अनुभूति हुने गरी, देखिने गरी तस्करी रोकिएको हुनुपर्छ। तपाईहरु एक्सन गर्नुहोस्। यदि तपाईहरुले यो रोक्ने काममा एक्सन गर्नु भएन भने गृह मन्त्रालयले अर्को एक्सन गर्छ, त्यो कुरा ख्याल गर्नु। तर व्यापारिक प्रयोजनका लागि तस्करी गर्ने र त्यो तस्करी टुलु टुलु हेरेर बस्ने कुरा कुनै हालतले अनुचित उचित हुन सक्दैन।
यति बेला गृहमन्त्री रमेश लेखक विराटनगर आएका छन्। मंगलबार विराटनगर आएका गृहमन्त्री विशेषतः सुरक्षा गोष्ठी लगायत अन्य विविध कार्यक्रममा व्यस्त छन्। गृहमन्त्री रमेश लेखकले कोशी प्रदेशमा आएर सुरक्षा निकायलाई कडा निर्देशन दिएका छन्। कोशी प्रदेशको सीमा क्षेत्रमा बढ्दो तस्करीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सम्बन्धित सुरक्षा निकायलाई कडा निर्देशन दिएका हुन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
बुधबार बिहान विराटनगरको एसियाटिक होटलमा गोष्ठीको उद्घाटनपछि 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई तत्काल तस्करी नियन्त्रण गर्न निर्देशन दिएका हुन्। तस्करी नियन्त्रणमा 30 दिनभित्र अनुभूति हुने गरी एक्सन लिन समेत निर्देशन दिएका छन्। तस्करीले अपराध बढाएको छ, राजस्व घटाएको छ, मुलुकमा नकारात्मक असर गरेको छ। गृहमन्त्री लेखकले भने तस्करी तुरुन्त रोक्नुपर्छ, होइन भने गृह मन्त्रालयले अर्को एक्सन लिनेछ।
म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने आजको 30 दिनभित्र, एक महिनाभित्र अनुभूति हुने गरी, देखिने गरी तस्करी रोकिएको हुनुपर्छ। तपाईहरु एक्सन गर्नुहोस्। यदि तपाईहरुले यो रोक्ने काममा एक्सन गर्नु भएन भने गृह मन्त्रालयले अर्को एक्सन गर्छ, त्यो कुरा ख्याल गर्नु र यो रोकिनुपर्छ। हिजो मैले यहीँको पनि उद्योग वाणिज्य सङ्घका र सिएनआईका नेतृत्वदायी व्यक्तिहरूसँग भेटेँ, उहाँहरूको पनि ठुलो गुनासो छ तस्करी छ भने। मानिस अलिकति सामान सस्तो पाउँछ भनेर घर प्रयोजनका लागि, अलिअलि घर व्यवहारका लागि, दैनिक उपभोगका लागि सामान गएर ल्याउने कुरा एउटा, त्यो आम नागरिकसँग जोडिएको कुरा। तर व्यापारिक प्रयोजनका लागि तस्करी गर्ने र त्यो तस्करी टुलु टुलु हेरेर बस्ने कुरा कुनै हालतले अनुचित उचित हुन सक्दैन, कुनै हालतले सही हुँदैन। यो कुरा चाहिँ देखिने गरेर रोकिनुपर्छ, यो पनि मेरो कुरा छ।
गोष्ठीमा बोल्दै गृहमन्त्री लेखकले शान्ति सुरक्षाको सवालमा राज्य कुनै पनि हालतमा सम्झौता नगर्ने स्पष्ट पारेका छन्। कोशी प्रदेशमा लागु औषध, सवारी दुर्घटना र आत्महत्या जस्ता घटनाले गम्भीर चुनौती थपिरहेकाले यसतर्फ पनि गम्भीर भएर लाग्नुपर्ने बताएका छन्।
लागु औषधको प्रकोप अत्यन्त ज्यादा बढिराखेको छ। यसलाई हामीले ठिक ढङ्गले नियन्त्रण गर्न कारगर उपायहरू अगाडि बढाउन जरुरी छ। सवारी दुर्घटना अत्यन्त भयावह ढङ्गले बढिराखेको छ। सवारी दुर्घटनामा प्रत्येक दिन 7 जना मानिसहरूको ज्यान गइराखेको छ एक दिनमा। दोस्रो, लागु औषध, सवारी दुर्घटना, आत्महत्या भयावह ढङ्गले बढेको छ। पछिल्लो समयको रेकर्ड हेर्दा एक दिनमा 17 जना आत्महत्या गरेर मृत्यु भइरहेको छ।
गोष्ठीमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी लगायत सुरक्षा निकायका उच्च अधिकारीहरूको उपस्थिति रहेको छ। गोष्ठीमा गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू तथा कोशी प्रदेशका 14वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूको सहभागिता रहेको छ। गोष्ठी आजै समापन हुने जनाइएको छ।